पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप स भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप स यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। श्रोताहरू, यहाँले हामीलाई भक्तपुर एफएमको वेबसाइट bhaktapurfm.com.np मा पनि लाइभ लगइन गरेर सुनेर साथ दिन सक्नुहुनेछ भने ख्वपसको युट्युब च्यानल मार्फत पनि हाम्रो कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो मोबाइलको एप्सहरू, हाम्रो पात्रो विशेष गरी र अरू अन्य रेडियो एप्स मार्फत पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईँमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सदाझैँ आज एउटा रोचक विषय र प्रसङ्ग लिएर हामी उपस्थित भइसकेका छौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि भक्तपुरको सम्पदा क्षेत्रमा निरन्तर रूपमा लागि परेर आफ्नो जीवनको धेरैजसो समय सम्पदाको संरक्षण, त्यसको पुनर्निर्माण र आफ्नो प्राविधिक ज्ञानहरूलाई स्वतस्फूर्त रूपमा एकजना प्रमुखको हैसियतले र एकजना प्राविधिकको हैसियतले निरन्तर आफ्नो शिक्षाकालदेखि लिएर सुरुवाती चरणदेखि भक्तपुर नगरपालिकामा कार्यरत रही विभिन्न हामीले आफ्नो टोल छिमेकमा देखिरहेका मठ मन्दिरहरूको पुनर्निर्माणको क्रममा उहाँको योगदान अभिन्न रहेको छ। हामीसँग हुनुहुन्छ उपनिर्देशक तथा सम्पदा प्रमुख आर्किटेक्ट राम गोविन्द श्रेष्ठ सर, जो अहिले भक्तपुर नगरपालिकाको सम्पदा शाखाको प्रमुखको रूपमा पनि कार्यरत हुनुहुन्छ। सुरुवाती चरणमा लगभग 2042 देखि 45 सालको समयमा ओभरसियरबाट उहाँले नगरपालिकामा जोइन गर्नुभएको थियो। पछि पढाइको लागि उहाँ आफू विदेशमा गएर पछि रसियाबाट उहाँले मास्टर्स पनि सकाएर आइसकेपछि फेरि योजना र सम्पदा शाखामै निरन्तर रूपमा काम गर्दा गर्दै हालसम्म पनि यो विश्व सम्पदालाई अहिलेको अवस्थामा निरन्तर राखिराख्न र सम्पदालाई अहिलेको जुन यो हाम्रो नयाँ जेनेरेसन छ, जो हाम्रो पर्यटकहरू आउनुहुन्छ, जुन हाम्रो सम्पदा छ, त्यसको संरक्षण र सम्वर्धनमा निरन्तर लागिरहनु भएको छ। उहाँको यो देनलाई हामीले सराहना गर्दै आजको हाम्रो यो कार्यक्रममा विशेष अतिथिको रूपमा उहाँलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, आर्किटेक्ट राम गोविन्द श्रेष्ठ सरलाई। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, सुरुवातमा अब यो हामी सम्पदाकै कुरा गर्दै गर्दाखेरि अब यो असारको समय पनि छ, यहाँहरू आफू व्यस्त नै हुनुहुन्छ होला।
हजुर,
सम्पदा शाखा विशेष गरी सम्पदाको टिम नै अहिले केमा व्यस्त भएको देख्छौँ हामी?
अब सम्पदा शाखा शब्दैबाट थाहा हुन्छ कि भक्तपुर नगरपालिकाभित्र नगरपालिकाले गर्नुपर्ने सम्पदाहरूको संरक्षण र सम्वर्धनको लागि चाहिँ नि विभिन्न योजनाहरू तयार गर्ने र त्यस योजनाहरू अन्तर्गत सुपरभिजन लगायत साथसाथै मेजरमेन्ट लगायत थुप्रै कामहरू चाहिँ नि हामीले गर्नुपर्छ। र त्यसमध्ये पनि हामीले मेजरमेन्ट र यी नाप जाँचहरू मात्र होइन, त्यसलाई चाहिँ नि नगरपालिका समक्ष पनि पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नि हामीले डकुमेन्टेसनको पाटोहरू गर्ने गर्छौँ र जुन डकुमेन्टेसनको पाटोबाट नै हामीले लई अर्थात् लगत इस्टिमेट चाहिँ तयार हुन्छ। त्यो लगत इस्टिमेट तयार भइसकेपछि स्वीकृतिको लागि चाहिँ हामीले नगरपालिकामा पेस गरी त्यहाँबाट छलफल गरिकन चाहिँ त्यसलाई स्वीकृति जनाइसकेपछि हामीले त्यसलाई चाहिँ नि उपभोक्ता समितिहरू गठन गर्न र उपभोक्ता समिति मार्फतै विशेष गरेर काम हुने भएकोले यी कामहरूलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नको लागि हामी पूर्व तयारीमा यसरी नै लागिराख्नुपर्ने चाहिँ हाम्रो महत्त्वपूर्ण काम र कर्तव्यमा पर्न आउँदछन्।
हजुर, पक्कै पनि अब यो सम्पदा भन्ने बित्तिकै अघि तपाईँले हाम्रो आफ्नो टोल छिमेकको मात्रै सम्पदा नभइकन यो विश्व सम्पदामा सूचीकृत भइसकेपछि सारा विश्वको सम्पत्तिकै रूपमा यसलाई लिइन्छ र जिम्मेवारी त्यो अनुसार यो ठुलो जिम्मेवारी पनि हो। यहाँसँग अघि हामी कुरा गर्दै गर्दाखेरि जुन यो सम्पदा शाखाको जुन पहिला 56तिर पुनर्गठनको अवस्थामा विश्व सम्पदा क्षेत्रको अभिलेखीकरणको काममा पनि यहाँहरू लागिरहनु भएको थियो, त्यो हिसाबमा हाम्रो यो सम्पदाहरूलाई निरन्तर रूपमा अगाडि बढाइराख्नको लागि यो संरक्षणको काम चाहिँ कसरी गरिरहनु भएको छ?
भक्तपुर नगरपालिकाले विशेष गरेर सम्पदा संरक्षणको हकमा ठेक्का प्रणाली भन्दा पनि उपभोक्ता प्रणालीलाई चाहिँ अँगालेको छ र पछिल्लो समय जुन नेपाल सरकारको नीति नियममा रही गर्नुपर्ने भएकोले अमानत भन्दा पनि उपभोक्ता समिति मार्फतै जोड दिएको छ। अमानतबाट गर्दाखेरि जम्मा जम्मी 1 लाखसम्मको मात्र गर्न पाउने र उपभोक्ता समिति मार्फत गर्दाखेरि 1 करोडसम्मको चाहिँ गर्न पाउने नीति नियम रहेकोले त्यसैको अन्डरमा रही उपभोक्ता समिति मार्फतै काम गर्ने गर्दछ। र त्यसमा विशेष गरेर उपभोक्ता समिति मार्फत गर्नुको तात्पर्य भनेको हाम्रो सम्पदाहरू संरक्षण गर्दाखेरि त्यसको महत्त्व र सभ्य समाजमा रहेका इतिहासहरूलाई चाहिँ अवलम्बन गर्ने र साथसाथै स्थानीय व्यक्तिहरूलाई पनि आफ्नो अपनत्व जनाई काम गर्न पाउने भएको र जसले गर्दाखेरि पछिल्लो समयमा त्यसलाई चाहिँ नि जीर्णोद्धार गर्नुपर्छ भने आफूमा पनि आत्मबल आउने हुन्छ। यस हिसाबले पनि हामीले उपभोक्ता समिति मार्फतै काम गराउने गर्दै आएका छौँ।
यो व्यवस्थापकीय र प्राविधिकको रूपमै हामीले हेर्दाखेरि यो दुईटा जुन तरिका छ निर्माणको, एउटा ठेक्का सम्झौता र अर्को उपभोक्ता समिति मार्फत गर्दै गर्दाखेरि यिनीहरू दुइटैबाट गर्दाखेरि हामीले केही फाइदा बेफाइदा अथवा दुईटा मध्ये यो विभिन्न पक्षको एस्पेक्टमा हामीले हेर्दाखेरि चाहिँ दुईटा मध्ये जुन उपभोक्ता समितिकै यहाँले छान्नुभयो, यो उपभोक्ता समिति अन्तर्गतै गर्दाखेरि इन्ट्रेस्टको विषय त एउटा होला, तर हामीलाई चाहिने जुन टेक्निकल नोहाउ तिनीहरू जुन चाहिँ एउटा ठेक्काको भने चाहिँ एउटा फर्म, एउटा त्यो पुरा टिम उनीहरूको लागि परेको हुन्छ, तिनीहरूको चाहिँ अभावहरू त्यस्तो पर्दैन, त्यसलाई कसरी हजुरहरूले व्यवस्थापन गर्नुहुन्छ?
मैले अघि पनि व्यक्त गरिसकेँ कि यसमा ठेका प्रणालीबाट पनि नसक्ने होइन, तर ठेका कस्तो व्यक्तिले प्राप्त गर्छ। अहिले पनि यहाँ देखिरहेका छौँ कतिपय ठेकाहरू चाहिँ अयोग्य व्यक्तिहरूबाट पनि काम गराइरहेको छ। भन्नाले त्यसको सम्पदाको महत्त्व नबुझ्नेले कसरी काम गर्छ र कति डिटेलमा त्यहाँ जानुपर्दछ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ सोच्नुपर्ने हुन्छ। र यस हिसाबले ठेका प्रणालीमा चाहिँ सबभन्दा तल्लो जसले चाहिँ गर्न सक्छ भन्छ त्यसले चाहिँ ठेका पाउँछ। त्यस हिसाबमा अब सम्पदालाई महत्त्व नबुझिकन काम गर्दाखेरि त्यो चाहिँ नराम्रो हुनसक्छ। त्यसमा गर्नुपर्ने डिटेलहरूको कुरा आउँछ, जस्तै बुट्टाहरूको कुरा आउँछ, त्यो कति डिपमा जानुपर्ने त्यो कुरा चाहिँ अब अर्कोतिर भन्नुपर्दाखेरि त्यसमा चाहिँ नि त्यही समुदायको मान्छेहरू आएर ठेकामा पार्यो भने अलि राम्रो हुन्छ होला।
हजुर।
अब त्योभन्दा त्यो समुदायभन्दा बाहिरको मान्छेहरू आएर चाहिँ नि काम गर्दाखेरि सम्पदा सम्बन्धी महत्त्व चाहिँ नबुझ्न सक्छ। नबुझ्दाखेरि जानुपर्ने डिटेलहरू जस्तै संस्कृतिका पाटोहरू होलान् र त्यसैमा कुदेका बुट्टाका कुराहरू होलान्, यी कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। र कतिपय कुरा चाहिँ सर्फेसली चाहिँ बुट्टाहरू कुदिएको हुन्छन्, तर कतिपय ठाउँमा चाहिँ डिटेलै तल्लो गहिराइमा चाहिँ जानुपर्ने हुन्छ।
त्यो कुरा चाहिँ यो ठेक्कामा चाहिँ लागु नहुन सक्छ। ठेक्का भनेको एक हिसाबले ठेक्कादारले नाफा कमाउनलाई काम गरेको हुन्छ, उसलाई नाफा नपाइकन त्यसमा त्यो डिटेलली चाहिँ जान सक्दैन। त्यस हिसाबले पनि ठेक्का प्रणालीभन्दा बाहेकको सोचेर भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फतै चाहिँ काम गरिआएको छ। यसमा विशेष गरेर हामीले नगरपालिकाले काम गर्दाखेरि यहाँका स्थानीयले उपभोग गरेरै गरेको हुन्छ र त्यसमा पनि विशेष गरेर जुन ठाउँको सम्पदा हो त्यही ठाउँकै मान्छेलाई चाहिँ उपयोग गरिने गर्दछ, जसले गर्दाखेरि उनीहरूमा यो आफ्नो ठाउँको हो, यो ठाउँलाई चाहिँ आफ्नै तरिकाले चाहिँ मर्मत सम्भार पनि गर्न सकिन्छ। भविष्यमा गएर आफ्नै ठाउँको भएपछि हेरविचार पनि आफैले गरिराख्न सकिन्छ र संरक्षण गर्नु पर्दाखेरि पनि आफैले चाहिँ गर्न सकोस् भन्ने चाहना चाहिँ नगरपालिकाको पनि रहेको छ भने अनि उपभोक्ता समितिमा बस्ने व्यक्तिहरूले समेत यसमा चाहिँ नि ए यो त हाम्रो लागि गरेको काम हामीले राम्रै गर्नुपर्छ, नत्र भने भविष्यमा अरू आफूभन्दा मुनिका आउने व्यक्तिहरूले हामीलाई टिकार्ने छ भने उनीहरूलाई चाहिँ अनुभव हुनेछ र डर पनि हुन्छ। त्यस हिसाबले पनि तिनीहरूले राम्रै काम गर्छ।
हजुर, धेरै धन्यवाद सरलाई। श्रोता, यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युन इन गर्नुभएको छ भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप स भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ। र आजको कार्यक्रममा, आजको बसाइमा विशेष गरी हाम्रो अतिथिको रूपमा हुनुहुन्छ आर्किटेक्ट राम गोविन्द श्रेष्ठ, जो सम्पदा शाखाका प्रमुख पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई निरन्तरता हामी जोड्दैछौँ। सर, यो 72 सालको जुन विनाशकारी भूकम्पको कारण हाम्रो थुप्रै सम्पदाहरू जीर्ण भए होइन, अब कति हामीले सम्पदा पुनर्निर्माण गरिसक्यौँ, कति निर्माणको क्रममै होला र कति अब अझै गर्न बाँकी नै होला, तिनीहरूको बारेको त्यो सम्पदाहरूको अवस्था के कस्तो छ एकचोटि श्रोतालाई जानकारी गराइदिनुहोस्।
अब यसमा सरस्वती भन्नुपर्दाखेरि म 72 साल पछिको समयको अवस्था चाहिँ मेरो मानस पटलमा अझै पनि याद आइरहेको छ। हामी जाँदाखेरि, फिल्डमा जाँदाखेरि त्यहाँ हामी लगतहरू राख्ने क्रममा भएका डर त्रास अझै पनि मेरो दिमागमा चाहिँ आइराखेको छ। काउन्ट गर्दै जान्छु, भुइँचालो आउँछ, भाग्नुपर्ने अवस्था हुन्छ। कतिपय ठाउँमा चाहिँ हामी जान सकिरहेको हुँदैन, कतिपय घरको छरछरमा पनि पुगिसकेका हुन्छौँ। त्यति बेला चाहिँ भुइँचालो आइदिन्छ, हामी भाग्नुपर्ने अवस्था हुन्छ। र त्यसै सन्दर्भमा चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा लागेको, हामी वैशाख 29 गते सम्पदा संरक्षण कसरी गर्ने भनेर र चाहिँ छलफल गरिरहेका थियौँ। त्यही समयमा चाहिँ निकै डरलाग्दो भुइँचालो आयो। हामी चाहिँ त्यो कार्यक्रम स्थलबाट भाग्न सक्ने अवस्था थिएनौँ, किनभने त्यो वरिपरि घरै घर थियो, एकदम हलियो। र कतिपय 2072 साल वैशाख 12बाट नभर्केका संरचनाहरू यो 29 गतेको भुइँचालोले पुनः अर्को धक्काको कारणले गर्दाखेरि भर्किएको उदाहरणहरू छन्। र साथसाथै तिनीहरूको लगत गर्दाखेरि हामीले सुरुमा चाहिँ 120वटा गरेका थियौँ लगत सङ्ख्या, त्यो पनि नगरपालिकाभित्र। र जब पब्लिकेसनको क्रम चल्यो त्यतिन्जेलसम्म चाहिँ करिब करिब 130वटा भन्दा बढी आइसकेको थियो र जुन पत्रिकामा प्रकाशित पनि भयो। र अब हाम्रो माझ भनेको यसलाई चाहिँ कसरी संरक्षण गर्ने एउटा चुनौती पनि रह्यो।
हजुर
र त्यस अलावा त्यति बेला चाहिँ मानिसमा डर त्रास पनि थियो। एकातिर यसलाई चाहिँ मोडर्न टेक्नोलोजी लगाएर चाहिँ काम गर्नुपर्छ भन्ने पनि एकातिर छ भने अर्कोतिर सम्पदा भनेको सम्पदै हो, उनीहरूलाई चाहिँ जगेर्ना गर्नु हाम्रो कर्तव्य पनि हो। एक हिसाबले म सम्पदा शाखामा बसी कार्य गरेको हुँदा हामीले सम्पदालाई चाहिँ संरक्षण गर्नुपर्छ र सकभर चाहिँ ट्रेडिसनल वेमै। र त्यति बेला अर्को चरणका कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कतिपय चिजहरू नौलो टेक्नोलोजी युज गरेर पनि गर्न सकिन्छ। हुन त हामीले त्यो कुरालाई पनि मनन गरेर हामीले गरेका छौँ। त्यसमा युज गर्दाखेरि नौलो टेक्नोलोजी भन्नाले जान सक्ने त सिमेन्ट मोर्टार भए पनि त्यसलाई चाहिँ हामीले अङ्गीकार गरेनौँ। तर कार्यको सिलसिलामा मैले सिकिआएको तपाईँको 2059 टु 2064, जसमा चाहिँ नि हामीले 55 सालदेखि 59 सालसम्म स्टडी गरिएको 55 सालको एउटा इक्जाम्पल छ, जसमा सुरुमा हामीले धेरै कुराहरू चाहिँ त्यसैबाट सिक्यौँ र त्यसमध्ये पनि त्यसमा प्रयोग गरेका टेक्नोलोजी जुन अहिले 2072 सालको भुइँचालोपछि चाहिँ काम लाग्दो भयो।
हजुर।
काम लाग्दो यस हिसाबले कि हामीले गरेका संरचनाहरूमा चाहिँ त्यो प्रविधि पनि युज गर्न सकिन्छ। त्यो प्रविधि के हो भने हामीसँग भएका ट्रेडिसनल वेमै स्ट्रेन्थेनिङ गर्ने पाटोहरू रहेका छन्, जसमध्ये हामीले 55 सालबाट चाहिँ सिकेका थियौँ।
हजुर।
जुन कुराहरू अब मन्दिर बनाउने क्रममा त्यसमा पनि नभएका होइनन्। सुरुमा त हामी अमानतबाट शङ्करनारायण मन्दिर सानो मन्दिरबाट सुरु गऱ्यौँ। त्यसमा हेर्दाखेरि केही नभए पनि त्यसमा गरिरहेको कामहरू चाहिँ सराहनीय नै थियो। दोस्रो काम भनेको अमानतबाटै हामीले त्रिविक्रम नारायण गऱ्यौँ। त्रिविक्रम नारायणको काम गर्दाखेरि त्यसमा के पाइयो भन्दाखेरि जसरी 55 झ्यालमा अपराइट पोस्टहरू प्रयोग गरी अर्थात् होरिजेन्टल मेम्बरहरू अचेलको उसमा भन्नुपर्दाखेरि स्टिचिङ ब्यान्डहरू प्रयोग गर्दथ्यो र साथसाथै अर्को शब्दमा भन्नुपर्दाखेरि लोकली एभाइलेबल शब्द नस पनि प्रयोग गरेर चाहिँ काम गरेको 55 झ्यालमा पायौँ। र यसको साथसाथै यो त्रिविक्रम नारायणमा आउँदाखेरि हामीले त्यसमा पनि त्यस्तै प्रकृतिको चाहिँ संरचनाहरू युज गरेको पाइयो, जुन हिसाबमा चाहिँ त्यो टेक्नोलोजीले गर्दाखेरि त्यो 72 सालको भुइँचालोमा त्यो त्रिविक्रम नारायण पड्केको थिएन, तैपनि त्यसमा साधारण क्र्याक आएको थियो। त्यसमा कमजोरी भनेको मास्टर तलबाट आएर अर्थात् चिसानपन चाहिँ तलबाट आएर त्यसका काठहरू मकिएको थियो। र त्यो कुरालाई चाहिँ मनन गरेर हामीले सोच्यौँ अब काठलाई चाहिँ राख्नै पर्छ अपराइट पोस्टको लागि। र अपराइट पोस्ट भन्नाले हामी ठाडो खम्बाको रूपमा लिन्छौँ, ठाडो खम्बाको रूपमा लिन्छौँ र त्यो चाहिँ प्रयोग गरेर हामीले त्यसमा काम गऱ्यौँ। र अब त्यो मात्र होइन, हामीले त्यो त्रिविक्रम नारायण काम गर्दाखेरि हामीले त्यसमा भएका त्यो टेक्नोलोजी त युज गऱ्यौँ नै, त्यस अलावा त्यसमा भएका एलिमेन्टहरूलाई पनि कसरी कहाँनिरको प्यानमा चाहिँ राख्नु पर्दछ, कहाँनिरको एलिमेन्टहरू कहाँ राख्नु पर्दछ, त्यो कुराहरू पनि हामीले त्यहाँ अभिलेखीकरण गरी सिक्यौँ। र त्यो अभिलेखीकरण गरिसकेपछि त्यसमा भएका प्रोपोर्सनहरू चाहिँ कसरी गर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसबाट धेरै कुरा सिक्यौँ।
हजुर।
जुन चाहिँ पछिल्लो शिखर शैलीको मन्दिरहरू बनाउनलाई चाहिँ निकै नै सहयोग गर्यो। जस्तै हामीले केदारनाथ बनायौँ, त्यसैबाट शिक्षा लियौँ, हरिहर नारायण बनायौँ, त्यसैबाट शिक्षा लियौँ। र हुँदा हुँदा अहिले लेटेस्ट तपाईँको भन्नुपर्दाखेरि भाजु पोखरी बिचमा रहेको मन्दिर जुन शिखर स्टाइलबाट बनाएको छ, त्यसलाई पनि हामीले त्यसैबाट चाहिँ टेक्नोलोजी सिकेका हौँ। त्यसमा कसरी बनाउने भन्ने कुरा चाहिँ सिकिसकेपछि हामीले त्यो चरणहरू पार गर्दै गयौँ र हामीलाई चाहिँ अहिले आएर शिखर शैलीको मन्दिर बनाउन त्यति गाह्रो लाग्दैन।
हजुर।
यो चाहिँ यसरी जानुपर्छ भनेको चाहिँ प्रपोर्सन त्यो त्रिविक्रम नारायणबाट सिक्यौँ, जुन कुरा चाहिँ हाम्रो किताबमा उल्लेख छैनन्, उल्लेख छ त त्यसमा सेक्सन यस्तो हुन्छ यस्तो हुन्छ छ, तर त्यो चाहिँ प्रपोर्सनको हिसाबमा कसरी जानुपर्दछ, अर्थात् उचाइ कति जाँदाखेरि कति चौडाइ जानुपर्दछ र त्यसलाई चाहिँ कति चाहिँ नि यो के भन्छ त यसलाई चाहिँ कति भागहरू चाहिँ छुट्याउँदै छुट्याउँदै लग्दाखेरि त्यसलाई चाहिँ जुन भुँडी निकाल्ने प्रक्रिया छ त्यो चाहिँ कसरी निकाल्ने त्यो कुरा चाहिँ त्रिविक्रम नारायणबाट सिक्यौँ, जुन चाहिँ धेरै नै सहयोगी बन्यो पछिल्लो शिखर शैलीको मन्दिरहरू बनाउनको लागि।
हजुर, भनेपछि हामीले समयअनुकूल र समयसँगै हाम्रो प्रविधि विज्ञानको कुराहरूलाई पनि सँगै अगाडि लाँदै र हाम्रो पुर्खाहरूले नै पहिला चलाइरहनु भएको जुन प्रविधि छ त्यही टेक्नोलोजीलाई नै चाहिँ हामीले अङ्गीकार गरेर धेर थोर अलिकति एड अन गरेर त्यसैमा हामी लागि परेका छौँ।
चलाइरहेको टेक्नोलोजीलाई नै।
सो म यसमा सरले यसमा यो प्राविधिक पक्षहरू त्यो परिमार्जनको कुराहरू ल्याइ नै हाल्नुभयो। अहिले हामीले धेरै सम्पदाहरू यता नगरपालिकाको कार्यक्रमहरू भन्दै गर्दाखेरि र पुस्तकहरूमा पनि हामी देख्न सक्छौँ धेरै सम्पदाहरू चाहिँ निर्माण भइसकेको छन् भन्ने देखिन्छ। र तापनि अहिले हामीले कति सङ्ख्यामा चाहिँ अब हाम्रो त्यस्तो जस्तै योजना शाखा अन्तर्गत अथवा चाहिँ यहीँ भक्तपुर नगरभित्र हाम्रो कुन कुन सम्पदाहरू चाहिँ निर्माणको क्रममा रहेका छन् तिनीहरू सरलाई कुनै ज्ञात भए सरले सेयर गरिदिनुहोस् न हामीलाई।
अब भक्तपुर नगरपालिका क्षेत्रभित्र अहिलेसम्म सम्पन्न भएका सङ्ख्यात्मक रूपमा भन्नुपर्दाखेरि 157वटा करिब सम्पन्न भइसकेका छन् र अब अहिले चालु अवस्थामा रहेको भनेको हामीसँग 19वटा चालु अवस्थामै छन् र त्यसमध्ये महत्त्वपूर्ण सम्पदाहरू अहिले भइरहेकोमा चाहिँ लक्ष्मी नरसिंह, त्यसपछि हाडा छें, इखालाछी मठ, थन्थु दरवार लगायतका सम्पदाहरू चाहिँ महत्त्वपूर्ण छन्। त्यस अलावा पनि अरू ससाना मठ मन्दिरहरू चाहिँ नि चालु अवस्थामा छन्। यसरी हेर्दाखेरि नगरपालिकाले चाहिँ नि गर्नुपर्ने अहिले भइरहेको कामहरूमा चाहिँ नि 19वटा चाहिँ नि चालु अवस्थामै छन्।
यसमा मैले सरलाई थोरै जोड्न चाहेँ, जस्तै दरवार स्क्वायर हामी घुम्दै जाँदाखेरि त्यहाँ हामीले यक्षेश्वर मन्दिर पनि अहिले बनाइरहेको देख्छौँ, जगन्नाथ मन्दिर पनि त्यहाँ हामीले निर्माणाधीन अवस्थामा र खौमा क्षेत्र पुग्दाखेरि इन्द्रायणीको त्यो देवछे तिनीहरू पनि हामीले निर्माण भइरहेको यिनीहरू देखिरहेको हुन्छौँ। तिनीहरू चाहिँ अब सम्पदाको मातहतमा अथवा त्यसको रेखदेख त्यसको मोनिटरिङ चाहिँ कसले गर्छ त्यो प्रोजेक्टहरू?
अब यो तपाईँले दरबार क्षेत्रको लगायत अन्य सम्पदाहरू सम्बन्धमा चाहिँ भन्नुभएको छ, जसमा चाहिँ नि अब इन्द्रायणी देशको हकमा चाहिँ भक्तपुर नगरपालिकाले गरिरहेको उपभोक्ता समिति मार्फत नै गरिरहेको काम हो भने अब दरबार प्रवेशद्वार सँगैको जगन्नाथ मन्दिर यो चाहिँ पुरातत्व विभागको मातहत र त्यस्तै यक्षेश्वर मन्दिर अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि पशुपति मन्दिर त्यो पनि पुरातत्व विभाग मार्फतै छ भने अर्को त्रिपुरा सुन्दरीमा रहेको जगन्नाथ मन्दिर त्यो पनि पुरातत्व विभाग मार्फतै बनाइरहेको छ। र साथसाथै भनारखालमा एउटा अब पश्चिम लङको एउटा भवन पनि बनिरहेछ जुन चाहिँ पुरातत्व मार्फतै बनाइरहेको छ।
हजुर, यो अब विभिन्न निकायसँग जस्तै हाम्रो सङ्घीय सरकारको बजेट र पुरातत्वको विभागको पुरातत्वको बजेटबाटै हाम्रो निर्माण गर्दै गर्दाखेरि पनि उहाँहरूसँग नगरपालिकाको समन्वय नभइकन त काम अगाडि बढ्दैन होला। हाम्रो त्यो जुन उहाँहरूको त्यो काम गर्ने बेलामा नक्सा अथवा तिनीहरू त केही त हामीलाई बुझाएर मात्रै गर्ने हुन्छ कि कसरी हुन्छ सर यो समन्वय?
अब यसमा चाहिँ नि विशेष गरेर पुरातत्व विभाग र नगरपालिका एक आपसमा त समन्वय हुनैपर्छ।
मैले यो प्रश्न चाहिँ किन यहाँलाई राखेँ भने जस्तै हामी नै यो तौमडी क्षेत्र अथवा यो हाम्रो सम्पदा क्षेत्र घुम्दै गर्दाखेरि गाई जात्राको यो मार्ग हामी घुम्दै गर्दाखेरि कति योजनाहरू हामी देख्छौँ र श्रोतालाई अथवा त्यहाँ जनतालाई चाहिँ के हुन्छ भने यो सबै नगरपालिकाको अन्तर्गत भएको होला भन्ने त्यो उहाँहरूको भनौँ न उहाँहरूलाई लाग्ने जिज्ञासा लाग्ने त्यो हुन्छ। त्यो भएकोले चाहिँ के फरक छ र यसमा चाहिँ कसरी समन्वय हुन्छ भनेर मैले अलि थोरै यसमा जानकारी लिन खोजेको छु।
यसमा चाहिँ विशेष गरेर उहाँहरूले काम गर्न लाग्दाखेरि हामीलाई चाहिँ जानकारीको रूपमा पत्राचार नै गर्नुहुन्छ र हामीले पनि गरेका कामहरू उहाँहरूलाई चाहिँ जानकारी दिने गर्दछौँ। र एक हिसाबमा नगरपालिका स्वायत्त संस्था र स्वायत्त संस्था भएको नाताले हामीले चाहिँ विशेष गरेर हाम्रा कामहरू चाहिँ हामी पनि गर्न सक्छौँ, तर नेपाल सरकारकै मातहतमा रही चाहिँ हामी पनि गर्ने गर्छौँ। र त्यस हिसाबमा पनि हामी समन्वयात्मक भूमिकामै रहन्छौँ र एक आपसमा हामी कर्मचारीहरूबिच पनि सरसल्लाह हुन्छ र यो काम चाहिँ हामीले गर्न लागेका छौँ। त्यसको जानकारी उहाँहरूलाई पनि दिने गर्दछ र उहाँहरूले पनि दिने गर्दछ। अर्को भनेको हामीसँग चाहिँ नि विश्व सम्पदाको हकमा भन्नुपर्दाखेरि कोअर्डिनेटिङ वर्किङ कमिटी भन्ने हुन्छ, भन्नाले समन्वय गर्ने एउटा संस्थाको रूपमा चाहिँ विकास गरेको छ, जसमा चाहिँ हामीले हाम्रो भक्तपुर नगरपालिका मात्र होइन, CWC भन्ने ऊ छ, जसमा चाहिँ उपत्यकाका तपाईँको विश्व सम्पदामा रहेका साइटहरू, विशेष गरेर 7वटा साइटहरू रहेका छन्। ती साइटका म्यानेजरहरूलाई चाहिँ त्यसमा समावेश गरी एउटा कोअर्डिनेटिङ वर्किङ कमिटी भन्ने छ। त्यसमा पनि छलफल हुन्छ र छलफलका क्रममा चाहिँ नगरपालिकाले गरिराखेको कामहरू यो हुन् र त्यसमा चाहिँ नि पुरातत्व मार्फत पनि हुन्छन्। त्यसमा विशेष गरेर दरबार हेरचाहका प्रतिनिधिहरू पनि आउने गर्दछन् र हाम्रा नगरपालिकाका तर्फबाट पनि प्रतिनिधि जाने गर्दछन्, छलफल हुन्छ। त्यस अलावा पनि अब नगरपालिकाको क्षेत्रभित्र काम गरिने हुँदाखेरि यता दरबार हेरचाह मार्फत र साथसाथै कला सङ्ग्रहालय मार्फत पनि विशेष जानकारीहरू हाम्रो नगरपालिका समक्ष चाहिँ नि छलफलको क्रममा चाहिँ आउने गर्दछ र यी हिसाबले एक आपसमा चाहिँ समन्वयकारी भूमिका चाहिँ रहिरहन्छ।
हजुर, भनेपछि यो CWC को पनि मुख्य जिम्मेवारी रहने देखियो र सम्पदा संरक्षणमा पनि त्यसले टेवा पुर्याउने भयो।
त्यसमा चाहिँ नि अब CWC को मेन काम भनेको विश्व सम्पदा क्षेत्रको लागि हो मात्र हो र अन्य क्षेत्रको लागि भन्नुपर्दाखेरि हामी अफिसको रूपमा चाहिँ काम चाहिँ गर्दाखेरि एक आपसमा चाहिँ नि सरसल्लाह गरी चाहिँ गर्ने गर्दछौँ।
ए हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब सम्पदा शाखाले आफ्नो लक्ष्यअनुसार काम भनौँ अथवा चाहिँ निर्माणको कामहरू अगाडि पुर्याउन सकेको छ त?
अब अघि पनि मैले इक्जाम्पल गरिसकेँ, 2072 सालको अवस्थाको सङ्ख्या र अहिलेको सङ्ख्या हेर्दाखेरि तपाईँले
एकदमै फरक छ। त्यही यो फरक कसरी आयो भनेर कि सर?
पाउनुभयो।
हजुर
त्यसमा के भन्दाखेरि 2072 सालमा दिएका डाटाहरू अनुसार चाहिँ करिब करिब 130वटा समथिङ मात्र थियो है।
हजुर
अब हामीले अहिले सम्पन्न गरेको चरण भनेको 157वटा भइसकेका छन्। त्यसमा चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि हामीलाई चाहिँ एक हिसाबमा राम्रै काम भइरहेको जस्तो पनि लाग्छ।
हजुर,
अर्को भनेको अब काम गरेर जाँदाखेरि त्यति बेला नदेखेका पाटोहरू पनि देखा पऱ्यो नि त, अनि सङ्ख्याको हिसाबमा त्यस हिसाबमा चाहिँ सङ्ख्या बढ्दै गयो र काम पहिला त्यति क्र्याकहरू देखेन अर्थात् आंशिक क्षतिहरू भएको जस्तो मात्र देख्यो, तर पछिल्लो समयमा अब जनताको आँखा त सबैतिर गएको हुन्छ, जनताले को चाहना पनि हुन्छ, उहाँहरूले चाहिँ माग गरेको हुन्छ, आफ्नो वडामा चाहिँ माग गरेको हुन्छ, त्यो माग अनुसार चाहिँ नगरपालिकामा पत्राचार गरेको हुन्छ।
पक्कै पनि।
त्यो पत्राचारको आधारमा चाहिँ हामीले ती सङ्ख्याहरू चाहिँ बढाउँदै लानुपर्ने अवस्था आयो र त्यस हिसाबले 2072 सालमा 130भन्दा बढी भए पनि अहिलेसम्ममा चाहिँ 157 प्लस 19
176 लगभग।
लगभग चाहिँ 176वटा चाहिँ हामीले काम गरिरहेको सम्पन्न र काम गरिरहेको अवस्था छ।
हजुर, हामी लगभग आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको लागि आफ्नो यो असारको बेलामा पनि यो आफ्नो महत्त्वपूर्ण समय हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आएर आफ्नो यो कामको बारेमा, सम्पदा शाखाको बारेमा हामीलाई जानकारी दिनुभएकोमा सम्पदा प्रमुख आर्किटेक्ट राम गोविन्द श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र यहाँसम्म बोलाएर चाहिँ मलाई यो बोल्ने मौका दिनुभएकोमा यस संस्थाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद श्रोता। आज हामीसँग हुनुहुन्थ्यो सम्पदा शाखा भक्तपुर नगरपालिकाका प्रमुख राम गोविन्द श्रेष्ठ सर र उहाँसँग हामीले विशेष गरी हाम्रो सम्पदाहरूको यो निर्माण पुनर्निर्माणसँग सम्बन्धित रहेर आजको कार्यक्रम प्रस्तुत गरेका छौँ। आशा छ यहाँलाई हाम्रो कार्यक्रम मन पर्यो होला। यहाँले आफ्नो प्रतिक्रियाहरू हाम्रो ख्वप सको युट्युब च्यानलमा, युट्युबमा गई ख्वप सको च्यानलमा पनि हाम्रो यो भिडियो हेर्न र सुन्न सक्नुहुनेछ र त्यहीँ पनि आफ्नो प्रतिक्रियाहरू यहाँले दिन सक्नुहुन्छ। त्यसको अलावा प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्नुहोला। भक्तपुर नगरपालिका 82 हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। र त्यसै गरी हाम्रो फेसबुक पेज ख्वप स मार्फत पनि आफ्नो प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा भेट हुने बाचाका साथ सम्पूर्ण ख्वप स परिवार लगायत प्राविधिक मित्र रवि हाडा र राजेश हाडासँगै म कार्यक्रम प्रस्तुता सुरेश कवाङ र सहकर्मी निर्जला प्रजापति र रामेश्वर मचामसीको साथमा सम्पूर्ण ख्वप स परिवार बिदा चाहन्छु। नमस्ते, भक्तपुर एफएम सुन्दै गर्नुहोला।